नमस्ते, म दिलीप। आज यो अर्को भिडियो बनाएको छु। ECD to 10 भन्ने सफ्टवेयर बनाएको छु एक्सेलमा। यसले ECD 1 2 देखि 10 सम्मकै रिजल्ट क्यालकुलेसन गर्दछ र त्यो पनि क्लिक मात्र गर्नुपर्छ र स्टुडेन्टको मार्क्स र नेम डिटेल मात्र भर्नुपर्छ र ग्रेड सिट र ग्रेड लेजर दुवै यसले अटो बनाउँछ। योभन्दा पहिला पनि 6, 7 र 9 को बनाएको थिएँ र तपाईहरुकै इच्छा र चाहना अनुसार मैले ECD देखि नै 10 सम्मको बनाएको छु। यसमा क्यास निरन्तर मूल्याङ्कनको पनि राखेका छौँ, जसमा ECD देखि 7 सम्म निरन्तर मूल्याङ्कन लिन्छ, 8 मा लिँदैन। 8 मा फेरि सबै गाउँपालिकाभरिकै अथवा नगरपालिकाभरिकै सबै स्कुलको एकैचोटि बनाउन सकिन्छ एउटै सिटमा। 8 को पनि बेग्लै फेसिलिटी छ यसमा। अब म यो भिडियो धेरै ठुलो नबनाएर सानो बनाउन गइरहेको छु र अर्जेन्ट यो एक्सेलमा बनाएको छु। यो फाइल छ, एउटा मात्र फाइल हुन्छ। यसमा डबल क्लिक गरेपछि खुल्छ र खोल्ने बित्तिकै यहाँ माइक्रो इनेबल गर्नुपर्ने हुन्छ। माइक्रो यो पहिला जस्तै हो। इनेबल गरेपछि यो स्क्रिन आफै खुल्छ। यो स्क्रिन खोलेपछि यसमा तीनटा अप्सन छ, सेट सब्जेक्ट, कम्पनी इन्फो र फिडब्याक छ। यसमा अब जुन स्कुलको लागि लिनुहुन्छ त्यो स्कुलको डिटेल हुन्छ। सेट सब्जेक्टमा जानुभयो भने तपाईको यहाँ क्लास छान्न पाइयो, 9 क्लासको, 8 को, 7, 6, यसै गरी तलसम्म 4, 3, 2, 1 र ECD छ र तल 10 राखेका छौँ। यसमा क्लिक गरेपछि स्कुल सेटअपमा पुनः फिर्ता ब्याक आउन सकिन्छ। कम्पनी इन्फोमा गएर यहाँ हाम्रो डिटेल हेर्न सक्नुहुन्छ र यसमै लोकल लेभल सेटअप गरेका हुन्छौँ 8 क्लासको लागि। यो चाहिँ खास गरी यहाँ 8 क्लासको स्कुलहरूको डिटेल राखिदिएका हुन्छौँ। एउटा गाउँपालिका अथवा नगरपालिकाभरिको स्कुलहरूको यहाँ डिटेल राखिदिएपछि यो आफै उता लिन्छ। हामी अहिले यहाँ मेन स्क्रिनबाट गएर सेट सब्जेक्टमा जाउँ। क्लास 9 को एकचोटि चलाएर हेरौँ। यसमा भनेको तपाईहरुले आफ्नो स्कुलमा भएको सब्जेक्टहरू लेख्न सक्नुहुन्छ, तपाईहरु आफैले लेख्न सक्नुहुन्छ र फुल मार्क यहाँ राख्न सक्नुहुन्छ, थ्योरीको र प्र्याक्टिकलको राख्न सक्नुहुन्छ, टोटल र क्रेडिट आवर्स कति कति हो त्यो राख्न सक्नुहुन्छ। यो क्रेडिट our गल्ती लेख्नु हुँदैन, नभए यही अनुसार उता मार्क क्यालकुलेसन हुने भएकोले यहाँ यो चाहिँ राम्ररी कन्फर्म राख्नु होला सबै हेरेर। र यसमा चाहिँ 100 नै राख्नु होला, यसले पर्सेन्टेज क्यालकुलेसन गर्दछ। यसमा अरू केही बढी केही गर्नु पर्दैन। यसमा क्लिक गर्ने बित्तिकै मार्क इन्ट्री फर्म आउँछ। उदाहरणको लागि एउटा मैले यहाँ इन्ट्री गरेरै राखेको छु र त्यो क्लिक गर्ने बित्तिकै यहाँ फुल मार्क देखिन्छ। प्रत्येक सब्जेक्टको थ्योरी र प्र्याक्टिकलको फुल मार्क यहाँ माथि टपमा देखिन्छ र क्यास CAS cash निरन्तर मूल्याङ्कन 9 कक्षामा नभएकोले यहाँ खाली आएको हो र यहाँ खाली छ, यहाँ मार्क छैन भने यहाँ रेड भइहाल्यो। यो हटाउँदाखेरि यो रेड हट्छ। यहाँ जस्तो 25 छ, यहाँ हामी 30 दियौँ भने रेड आउँछ, भन्नुको अर्थ गल्ती भयो भनेर। त्यही भएर यहाँ योभन्दा थोरै अथवा यतिकै राख्नुपर्ने हुन्छ। यो सफ्टवेयरको एउटा यो मेन विशेषता यो पनि हो, फुल मार्कभन्दा बढी लेख्न मान्दैन, लेख्न त मान्छ तर रेड देखिन्छ। जस्तो यहाँ अब यो 0 छ, यहाँ 11 मिस्टेक भयो भन्ने बुझियो, हटाइदिउँ। त्यस्तै यो सबै सब्जेक्टको थ्योरी र प्र्याक्टिकल राखिदिउँ। 9मा क्लास क्यास नभएकोले क्यास नराखौँ। र यहाँ लास्टसम्म जतिवटा सब्जेक्ट त्यहाँ हामी इन्ट्री गरेका हुन्छौँ त्यतिसम्म यहाँ आफै यो इन्ट्री आउँछ। अब यहाँदेखि उता छैन, छोडिदिउँ। यति गरिसकेपछि यहाँ सबैको क्रमै वाइज लेख्नु होला र क्रिएट रिजल्ट गर्नुभयो भने यो आफै बनिसक्यो र एउटा म्यासेज आउँछ सक्सेसफुल्ली भनेर। त्यो म्यासेज आएपछि ओके गरेपछि हामी हेर्न सक्छौँ यसलाई सक्सेसफुल्ली क्रिएटेड रिजल्ट भनेर आयो। ओके गरौँ र हाम्रो ग्रेड लेजर भयो। यसलाई हामी प्रिन्ट गर्न सक्छौँ। प्रिन्ट कसरी गर्ने हो भने यहाँ पेज नम्बर हेरेर पेज 1 र पेज 2, अब पेज 3 मा यहाँ छैन, त्यही भएर 3 पेज प्रिन्ट नगर्नु होला। अब तल सारेर अब पेज 4 र पेज 5 यसरी प्रिन्ट गर्नु होला। पेज हेरेर गर्नु होला प्रिन्ट, जतिसम्म छ त्यति पेज प्रिन्ट गर्नु होला। यो A4 मा सेट भएको छ। यदि तपाईहरुलाई A3 मा चाहियो भने तपाईहरुले यसैलाई A3 मा सेट गर्न सक्नुहुन्छ। पेज लेआउटमा गएर यहाँ पेज सेटअपमा गएर यहाँ पेज A3 बनाउन सक्नुहुन्छ। तपाईँ आफ्नो साइज अनुसार बनाउन सक्नुहुन्छ, केही फरक पर्दैन, यो बिग्रिँदैन पनि। यो अर्को पटक क्रिएट गर्दाखेरि फेरि यो एफएलमै सेटअप भएर आएको हुन्छ। त्यही भएर तपाईँहरूले यसलाई जे पनि गर्न सक्नुहुन्छ र प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ आफै स्कुलको नामहरू आयो, कुन क्लास हो त्यो पनि आफै आयो। अब हामी ब्याक जाउँ, यो सब्जेक्टमा ब्याक जान सक्छौँ। सब्जेक्ट सेटिङमा यहाँबाट मार्क इन्ट्रीमा जान सक्छौँ। मार्क इन्ट्रीमा ब्याक गएर फेरि ग्रेड सिट ग्रेड लेजर हेर्न मन लाग्यो भने सो ग्रेड लेजरमा क्लिक गर्नुभयो भने पुनः त्यही खुल्छ अघिकै। सो डिटेल लेजर गर्नुभयो भने प्रत्येकको पर्सेन्टेज पनि मार्क पनि देखिन्छ, यहाँ सबै थोक ग्रेड पोइन्टहरू पनि देखिन्छ। यो गार्जियन अभिभावक अथवा कसैले यो कसरी कसरी क्यालकुलेसन भयो भनेर हेर्न खोज्दाखेरि तपाईँ यसमा सो डिटेल लेजरमा गएर यसरी हेरेर भन्न सक्नुहुन्छ, अथवा यो पनि प्रिन्ट गर्न सक्नुहुन्छ। तर यो धेरै ठुलो भएकोले धेरै पेजमा आउने हुन्छ। प्रिन्ट गर्न मन लाग्यो भने प्रिन्ट गर्नुहोला, मन लागेन भने नगर्नुहोला। यो तपाईँहरूको विचार इच्छामा भर पर्छ। पुनः ब्याक जाउँ र अब यसको अब ग्रेड सिट बनाउनु पर्यो। ग्रेड सिट बनाउनलाई क्रिएट ग्रेड सिटमा क्लिक गर्नु पर्यो। यसमा के लेख्नुपर्छ भने म फेरि पुनः मार्क इन्ट्रीमा जान्छु ब्याक। यो रो नम्बर यो हामीले 1 2 लेखेको होइन कि एक्सलकै यो 6 7 8 6 देखि छ हाम्रो इन्ट्री, 6 7 8 कतिसम्म गर्नुपर्ने त्यो लेख्नुपर्ने हुन्छ। यसमा 6 सुरुमा छँदैछ, हाम्रो एउटा विद्यार्थी मात्र छ, 6 देखि 6 रोमा मात्र छ। यहाँ यो कर्सर भित्र भएको कारणले यहाँ क्लिक हुँदैन, यहाँ बाहिर गर्नुपर्छ। क्रिएट गऱ्यो भने एउटा विद्यार्थीको हाम्रो ग्रेड सिट अटो, त्यो पनि इमिसमा भएकै डिजाइनमा बन्छ अटोमेटिक। हेरौँ यहाँ रिजल्ट त्यो नोटिफिकेसन आयो, successfully created, please verify all grade sheet before printing, thank you भन्छ। यो प्रिन्ट गर्नुभन्दा पहिला भेरिफाई गर्नु होला र प्रिन्ट गर्नु होला भनौँ। अटोमेटिक आयो। र एकचोटि पुनः हामी ग्रेड सिटमै जाउँ। यहाँ यदि हामीले यहाँ म उदाहरणको लागि यसैलाई कपी पेस्ट गर्छु, दुईवटा विद्यार्थी बनाउँछौँ। अब एकैचोटि दुवै विद्यार्थीको बनाउनु पर्यो। यहाँ हरि राखिदिउँ, क्यापिटल लेटरमै लेखौँ सबैको, हरि श्रेष्ठ फादर्स नेम, अब मोहन राख्नु होला तपाईँहरू। अब यसलाई हामीले यहाँ सच्यायौँ, सच्याउने बित्तिकै यो क्रिएट रिजल्ट चलाउनै पर्छ, नभए अघिकै पुरानै त्यहाँ रिजल्ट बसिरहेको छ। सच्याउँदाखेरि यहाँ रिजल्ट पहिला क्रिएट गरौँ। क्रिएट भएपछि यहाँ एउटा नोटिफिकेसन आउँछ र बारम्बार यो फाइनलमा चाहिँ ग्रेड पनि देखाउनुपर्छ भन्ने फोन गरिराख्नुहुन्छ सरहरूले, साथीहरूले। यो फाइनलमा एभरेज ग्रेड पोइन्ट मात्र हुन्छ र यो त्यो मात्र राखेको हौँ हामीले। यता प्रत्येक सब्जेक्ट वाइज त छँदैछ ग्रेड र ग्रेड पोइन्ट। हाम्रो रेडी भइसकेछ। डिटेल लेजरमा पनि दुवै विद्यार्थीको आइसक्यो र ग्रेड सिट क्रिएट गरेर हेरौँ। अब हाम्रो यहाँ हेर्नुपर्ने 6 र 7 मा छ। क्रिएट रिजल्टमा गएर 6 देखि यहाँ 7, यहाँ जतिसम्म छ त्यति गरिदिएपछि त्यतिको सबैको आफै बन्छ। हेर्नु यहाँ यो बन्यो, एउटाको बन्यो, श्यामको बन्दैछ, बनिसक्यो दुवै। अब सेभ हुँदैछ, यो सेभ हुन एकछिन समय लाग्छ। सेभ भइसकेपछि नोटिफिकेसन आयो। नोटिफिकेसन आएपछि अब हामी हेर्न सक्छौँ यो फर्स्ट विद्यार्थी, अर्को चाहिँ तल हेर्नुहोस् सेकेन्ड विद्यार्थी हरि श्रेष्ठको बन्यो। यसरी चाहिँ बनाउन सक्नुहुन्छ तपाईँहरूले। अब सेट सब्जेक्टमा यहाँबाट डाइरेक्ट पनि जान सकियो अथवा मार्क इन्ट्रीमा जान सकियो, क्रिएट ग्रेड सिटमा जान सकियो, यहाँ जान सकियो। तपाईँहरू अब सेट गो टु सब्जेक्टमा जाउँ। यहाँ अर्को क्लासको पनि म एकचोटि हेराइदिउँ, क्लास 8 को हेराइदिउँ। यो गाउँपालिकाहरूको लागि हो, खासमा पालिकाहरूले यो बनाउने गर्छन्। यो सेटअप गर्ने त अघि जस्तै हो, जति जति फुल मार्क्स यहाँ राख्नु होला। यसमा सबै थोक उस्तै हो, एउटा फरक कुरो यहाँ चाहिँ स्कुलको कोड राख्नुपर्छ प्रत्येक विद्यार्थीको लागि। यो स्कुलको कोड यहाँ आफै आउँछ र हामीले योभन्दा बाहेकको राख्न पाउँदैनौँ। यहाँ जस्तो मैले 222 राख्न खोज्छु, यसले लिँदैन, ऊ क्यान्सल गर्नु पर्यो। यहाँ जे छ त्यही राख्नुपर्छ, जसले गर्दा हामीलाई मिस्टेक हुने चान्स हुँदैन। अब यहाँ आफ्नो लेख्नुहोला। यहाँ मैले एउटा विद्यार्थीको नमुना राखेकै छु, त्यसैलाई क्यालकुलेसन गर्छु म। र फादर्स नेम, सिम्बल नम्बर सब यो त सेमै हो। यो इमिस कोड राख्नुभयो भने उता आफ्नो पालिकाको डिटेल सर्टिफिकेटमा प्रिन्ट हुन्छ, आफै प्रिन्ट हुन्छ र लेजरमा पनि आउँछ। क्रिएट गरौँ। ल हेर्नुहोस्, स्कुलको नाम आफै आयो, लोकल लेभल नेम आफै आयो, अरू यो त एन्ट्री गर्नु नै भएको छ। र यसलाई पनि तपाईँहरूले A4 A3 जेमा पनि सेटअप गर्न सक्नुहुन्छ पेज सेटअपमा गएर। र सेम प्रोसेस चाहिँ सेमै छ सबै थोक। 6 देखि 6 सम्म गरौँ, किनभने तपाईँले बढी पनि लेख्न सक्नुहुन्छ, 7 लेखे पनि केही फरक पर्दैन। एउटा जतिवटा विद्यार्थी छ त्यसको सर्टिफिकेट आउँछ, बाँकी खाली आउँछ। हेरौँ हामी ट्राई गरेर। श्याम राईको चाहिँ आयो, अर्कोको क्यापिटल लेटरमै लेख्ने कोसिस गर्नुहोला, किनभने कुनै स्मल कुनै क्यापिटल हो भने अलिक भद्दा टाइपको लाग्छ। र डेट अफ बर्थमा बिएस चाहिँ इन्ट्री गर्नुहोला। बिएस कहाँ भने मैले देखाउँछु। ल दुईवटा राखेको थियौँ, श्यामको चाहिँ आयो, अर्को चाहिँ खाली आयो होला। हेर्नु, नामहरू मार्कहरू केही छैन, खाली आयो, त्यसले केही फरक पर्दैन खाली हुँदा पनि। म बिएस कहाँ लेख्नुपर्छ भनेपछि यो डेट अफ बर्थमा डेट लेखेर स्पेस दिएर बिएस लेख्नुभयो भने यो डेट उल्टो पुल्टो हुँदैन, टेक्स्टमा जान्छ। र यसै प्रकारले जस्तो 6 को हेरौँ, 6मा के छ भने टोटल मार्क्स 100मा 60% र 40%, क्यासको चाहिँ 40%, 40 40 40 भइहाल्यो, 40% यहाँ लेख्नु होला। र थ्योरीको चाहिँ 60% मध्ये थ्योरीको यहाँ लेख्नु होला, प्र्याक्टिकलको यहाँ लेख्नु होला र टोटल यहाँ लेखिदिनु होला। र क्रेडिट our तपाईँहरूलाई थाहै हुन्छ, त्यही लेख्नु होला। यसमा टोटलमा 100 100 आइहाल्यो, जसको फुल मार्क 50 छ 50 लेख्नु होला। यो मिस्टेक हुनु भएन। र यसमा पनि सेम प्रोसेस, जहाँ फुल मार्क छैन त्यहाँ रेड आउँछ, त्यो रेड हटाउनु होला। रेड हटाएर रेड आउनुको अर्थ यहाँ मिस्टेक भइरहेछ भनेर भनिरहेछ। अब यहाँ हेर्नुहोस्, यहाँ मार्क छ, फुल मार्क पनि छ, सब्जेक्टको नाम पनि आयो, तर मार्क छैन। यस्तो मार्क आएन भने यहाँ यसले मिस्टेक गर्छ, खाली देखाइदिन्छ। त्यही भएर यहाँ मार्क भर्नु होला, जहाँसम्म सब्जेक्टको नाम छ त्यहाँसम्म मार्क भर्नु होला। र यो स्क्रोल बारलाई तानेर यसलाई क्रिएट गर्नु होला। र यसको निरन्तर मूल्याङ्कन समेतको आउँछ। निरन्तर मूल्याङ्कनमा क ख ग हुन्छ, तर यसमा नेपालीमा अलिक देखाउन नमिल्ने जस्तो भएकोले, नमिल्नु भन्दा पनि अप्ठ्यारो भएकोले एबिसी लेखेछौँ, क ख ग को ठाउँमा एबिसी लेखेछौँ। यहाँ हेर्नुहोस्, क्यासको यहाँ आयो र थ्योरीको ए पोइन्ट सब्जेक्ट वाइज आइरहेछ। ब्याक जाउँ, ब्याक गरेर डिटेल लेजर पनि हेर्न सकियो। क्यासको यहाँ छ 12 पोइन्टमा पर्सेन्टेज 30 भयो र सी ग्रेड आयो, भन्नुको अर्थ ग ग्रेड आयो। त्यस्तै सबै विषयको छ। ब्याक जाउँ, क्रिएट गरौँ सर्टिफिकेट, सेभेनै होस्, एउटा खाली होला। क्रिएट गर्ने बित्तिकै यहाँ स्कुलको नाम आयो। रोचक तथ्य के छ भने गाउँपालिकाको बनाउँदा यहाँ गाउँपालिकाको डिटेल आउँछ, स्कुलको बनाउँदा स्कुलको डिटेल यहाँ आउँछ, त्यो पनि अलिक। र जुन क्लासको बनाउनुहुन्छ त्यो क्लास आफै यहाँ त्यसको आफै सर्टिफिकेट बन्छ। त्यो चाहिँ अलिक रोचक लाग्यो मलाई, आफै लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला। यसै तरिकाले हाम्रो ग्रेड सिट यो नयाँ इसिडीदेखि 10 सम्म र पालिकाको पनि यसैमा एउटा लिए सबै पुग्ने अल इन वान भन्ने सफ्टवेयर बनाएको छौँ। र ब्याक जानको लागि हामी कम्पनी इन्फोमा हेर्न सक्छौँ। यो एसएसबी भनेको software for small income business organization। हाम्रो गभर्मेन्ट स्कुलहरूमा यही कामको लागि त्यति फन्ड हुँदैन, जसले गर्दा हामी स्वयंसेवक रूपमा यो सफ्टवेयर फ्रीमा दिने गर्दछौँ र हल्का फल्का सर्भिस चार्ज मात्र लिने गर्छौँ। त्यो सर्भिस चार्ज कति छ भन्ने त्यो जति स्कुलले दिन सक्छ त्यति हो, र कहिलेकाहीँ अफर पनि हुन्छ। त्यो अफर तल यो भिडियोको तल सो डिटेलमा गएर हेर्नुहोला। हाम्रो कन्ट्याक्ट नम्बर र इमेल आइडी यहाँ छ। म तपाईँलाई सो डिटेल कहाँ हेर्ने भन्ने म यो मिनिमाइज गरेर एकचोटि म देखाउन गइरहेको छु एकैछिन। अब म धेरै लम्ब्याउन चाहदिनँ।
युट्युब खोलेर तपाईहरुलाई म देखाइदिन खोजेको। सो डिटेल कहाँ हुन्छ भन्दाखेरि तपाईले IT DLP click गर्नुभयो भने मेरो च्यानल चाहिँ आउँछ, यसमा सब्स्क्राइब गर्नुहोला। र जस्तो हाम्रो पुरानो भिडियोहरू पनि छ, जस्तो how to convert number to word, यो पनि लिन सक्नुहुन्छ। यसको सो डिटेल जस्तो यो भिडियो छ भने यसलाई हल्का तल यसरी तानेर यो हो सो डिटेल। यसमा चाहिँ अफरहरू हेर्न सक्नुहुन्छ, कुन सफ्टवेयर कतिमा अथवा कतिमा लिन सकिन्छ, कुन फ्री छ छैन, यो यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ अफरहरू आइरहेको छ, यो कहिले चाहिँ 7 दिनको लागि 5 दिनको लागि फ्री नै हुन्छ, त्यो हेरिराख्नुपर्ने हुन्छ। र यहाँ भएको डिटेलमा क्लिक गर्नुपर्ने हुन्छ, तपाईहरुले पाउन सक्नुहुन्छ। यो सो डिटेल सो मोरमा गएर यहाँ लिङ्क पनि हुन्छ, त्यहाँबाट डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ र त्यति गरेर तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ र अफरहरू चाहिँ हेर्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ। यदि तपाईहरुलाई यो सफ्टवेयर चाहियो भने कुनै पालिका अथवा नगरपालिकामा चाहियो भने यो एडको लागि भने कन्ट्याक्ट गर्नुहोला यो ठेगाना र यो नम्बरमा। र इमिस इसिडीदेखि 10 सम्म पनि यो क्यालकुलेसन हुन्छ। स्कुलहरूलाई पनि चाहियो भने यही नम्बरमा कन्ट्याक्ट गर्नुहोला अथवा भिडियोको सोमोरमा गएर तल यो सोमोरमा गएर हेर्न सक्नुहुन्छ कसरी र कतिमा पाउनुहुन्छ। यो बेला बेला कहिले फ्री, कहिले न्यून कस्ट, कहिले तपाईहरुले दिन सकेको जस्तो 1000 अथवा 500 अथवा जति त्यो यहाँ अफर आएको हुन्छ। र प्लिज कृपया यो सब्सक्राइब गर्नुहोला र सेयर गर्न नभुल्नुहोला। धन्यवाद, आजको लागि यति नै।